नमस्कार, म आज यहाँहरूलाई त्रिभुवन विश्वविद्यालयले 51औं दीक्षान्त समारोहका लागि अनलाइन फारम खोलिसकेको छ। दीक्षान्तमा सहभागी हुनका निमित्त तपाईहरुले चाहिँ दीक्षान्त समारोहको लागि फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फारम खोलिसकेको छ। त्यसका लागि म आज यहाँहरूलाई जानकारी दिन प्रयत्न गर्नेछु। सुरुमा हामीले 51औं दीक्षान्त समारोहका लागि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले निकालेको यो सूचना तपाईहरुले हेर्नुहोला। यो सूचनामा भनेअनुसारको तपाईहरुले यो सूचना भनेअनुसारको हामीले चाहिँ वेबसाइटहरूमा र त्यसको चाहिँ कहाँ कहाँ के के हामीले भिजिट गर्ने भनेर यहाँ जानकारी गराइसकेको छ। हामीले सुरुमा यो नोटिस पढ्दै गर्दाखेरि तपाईहरुले हामीलाई आवश्यक पर्ने ट्रान्सक्रिप्ट, त्यस पछाडि फोटो चाहिँ तपाईको प्लेन व्हाइट ब्याकग्राउन्ड भएको फोटो हैन, त्यस पछाडि चाहिँ ट्रान्सक्रिप्ट र नागरिकताको फोटो चाहिँ हामीले स्क्यान गरेर राख्नुपर्ने हुन्छ। तपाईहरुले स्क्यान गरिसके पछाडि चाहिँ हामीले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको वेबसाइटमा अथवा student.tuexam.edu.np मा हामीले जुन नोटिसमा भनिएको छ त्यो सूचनामा भनेको वेबसाइटमा जानुपर्ने हुन्छ। त्यहाँनिर गएर तपाईहरुले दुईटा लगइन देख्नुहुन्छ। दुईटा लगइनमा देखेर एउटा कन्भोकेसन लेखेको छ, एउटा चाहिँ अर्को स्टुडेन्ट लगइन छ। त्यो तपाईहरुले चाहिँ कन्भोकेसनको लागि हामीले लगइन गर्दैछौँ भने कन्भोकेसनमा गएर त्यहाँनिर मागेको डाटा साइन्स पहिला लगइन गर्नुभन्दा अगाडि हामीले साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गर्नका निमित्त हामीले त्यहाँ मागेको डाटा हाल्नुपर्छ। यसरी हालिसके पछाडि चाहिँ यस गरेर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसके पछाडि यसरी तपाईहरुले चाहिँ यहाँनिर देख्नुहुन्छ सबमिसन नम्बर तपाईहरुको इमेलमा आइसकेको छ। त्यो इमेलमा आएको सबमिसन नम्बर राख्नुहोला। त्यस पछाडि तपाईहरुले यहाँनिर सबमिसन नम्बर र रजिस्ट्रेसन नम्बर राख्ने बित्तिकै यहाँ सर्च गर्दाखेरि यो सर्च गरेको देखाउँछ है। सर्च गर्दाखेरि तपाईहरुको डिटेल देखाउँछ। डिटेल देखाइसके पछाडि यसरी डिटेल देखाइसके पछाडि यहाँहरूले चाहिँ रजिस्ट्रेसन नम्बर, इमेलहरू यहाँ रजिस्ट्रेसन नम्बरको आधारमा यहाँ सबै डिटेल देखाउँछ। तपाईँको डिटेल देखाइसके पछाडि यहाँनिर यो डिटेलहरू तपाईँहरूले हेर्नु होला है। अनि यो फर्म भर्नुपर्ने हुन्छ। यो अनलाइन फर्म हो, अनलाइन फर्म पुरै भर्नुपर्ने हुन्छ तपाईँहरूले। यो भरिसके पछाडि चाहिँ अब हामीलाई चाहिँ फोटो र यहाँ नाम चाहिँ नेपालीमा राख्नुपर्ने भएको भएर मैले नेपाली टाइप गर्दैछु हैन। यो नेपाली चाहिँ युनिकोडमा राख्नुपर्ने हुन्छ। मैले सबै डिटेल भर्दैछु। यहाँनिर भिजिटर राख्दैछु म। भिजिटरको म चाहिँ दुईजना लान चाहन्छु भने म दुईजनाको यहाँ भिजिटर राख्छु, अथवा तपाईँले कुन लानुहुन्छ, कतिजना चाहनुहुन्छ त्यो लाने। र मैले दुईजना राखेँ, तर प्रत्येक भिजिटरको 200 रुपियाँ 300 रुपियाँ चाहिँ लाग्नेछ है, 300 रुपियाँ लाग्नेछ। म यहाँनिर ब्याङ्क डिटेल तपाईँको गाउनको पैसा फिर्ता केमा आउन चाहने हो, तपाईँले कुन ब्याङ्कको कुन शाखामा छ खाता त्यो नम्बर राख्नुभयो भने त्यसै खातामा चाहिँ तपाईँको पैसा रिटर्न आउँछ है। मैले त्यो राखेँ। ब्याङ्कको डिटेल राखिसके पछाडि यहाँनिर राख्दैछु होइन, कुन ब्याङ्कमा तपाईँले चाहनुहुन्छ त्यो ब्याङ्कमै जानकारी आउँछ तपाईँहरूलाई, त्यही ब्याङ्कको खातामा चाहिँ पैसा आउँछ है। पछि चाहिँ फिर्ता आउँछ गाउनको पैसा। अब त्यसपछि म ट्रान्सक्रिप्टहरू अपलोड गर्दैछु। ट्रान्सक्रिप्ट मैले मसँग डाउनलोड गरेर ट्रान्सक्रिप्ट अपलोड गरेँ। त्यसपछि नागरिकता पनि तपाईँहरूले यहाँनिर राख्नुपर्ने हुन्छ। नागरिकता राखिसके पछाडि हामीले फोटो राख्नुपर्ने हुन्छ है। फोटो राख्नलाई चाहिँ यहाँ मैले फोटो खोज्दैछु। फोटो राख्नलाई चाहिँ हाम्रो फोटो चाहिँ फेरि यो ब्याकग्राउन्ड चाहिँ प्लेन ब्याकग्राउन्ड हुनुपर्छ है। तपाईँहरूले राख्दाखेरि चाहिँ प्लेन ब्याकग्राउन्ड, व्हाइट ब्याकग्राउन्ड भन्छ अहिले, व्हाइटमा ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ। त्यस पछाडि मैले चाहिँ यहाँनिर यो यसको निलो ब्याकग्राउन्ड रहेछ, म यसलाई चाहिँ हटाउँछु है। ब्याकग्राउन्ड रिमुभ गर्छु। ब्याकग्राउन्ड रिमुभ गर्छु, अनलाइनबाट नै गर्छु त्यो पनि। र अनलाइनबाट रिमुभ गर्दाखेरि यसले लिन्छ कि लिँदैन म ट्राई गर्छु है। तपाईँहरूले हेर्दै गर्नुहुन्छ भने पछाडि मैले यहाँनिर यसलाई अलिकति क्रप गर्दैछु। क्रप गरिसके पछाडि मात्रै यसलाई लिन्छ कि लिँदैन म फेरि ट्राई गर्छु है। यहाँनिर लिइसकेको लिन मानेको छैन अहिले पनि है। यसको साइज नमिल्या हुनसक्छ, म ट्राई गर्छु। यसको फर्मेट नमिल्या हुनसक्छ। त्यहाँनिर तपाईँले कुन कुन फर्मेट हो, जेपिजी तपाईँले त्यहाँ पनि हेर्नुहोला। त्यस पछाडि मात्र तपाईँले फोटो लिन्छ। त्यस पछाडि म ट्राई गर्दैछु है, गर्दैछु म। अब चाहिँ म अलिकति क्रप पनि गरेँ, त्यस पछाडि पनि लिइसकेको छैन है। मेरो फोटो लिन मानेकै छैन। म ट्राई गर्दैछु। फोटो लिनलाई चाहिँ अलिकति दुःख भइरहेको छ। अब चाहिँ म फेरि यसलाई क्रप गरेर ट्राई गर्दैछु। यसलाई चाहिँ तपाईँहरूले हेर्नुहोला। अब चाहिँ फोटो लिँदैछ मेरो है। म फेरि क्रप गर्छु। क्रप गरिसकेपछि फेरि रिअपलोड गर्छु। रिअपलोड गऱ्यो भने अनि मात्र लिन्छ होला सम्भवतः। लिइसक्यो है, फोटो लिइसक्यो। अब फोटो लिइसकेको छ मेरो। अब यहाँनिर टिक लाउँछु, टिक लगाएर सबमिट गर्ने मात्र हुन्छ है। अब डिटेल एकचोटि हेर्नु होला तपाईँहरूले, ठिक छ कि छैन। माथि डिटेल फेरि एकचोटि चेक गर्नु होला, कतिजना भिजिटर लाने त्यो पनि हेर्नु होला। मैले दुईजना राखेको छु होइन, तपाईँहरूले यहाँनिर हेर्नु होला। अब दुईजनाको मैले 600 रुपियाँ एकसाथ तिर्नुपर्ने हुन्छ, त्यो पनि अनलाइनबाटै। त्यहाँ हिसाब यता देखाइसक्यो है, कति रुपियाँ मेरो 4800 रुपियाँ मेरो देखाइसकेको छ है। तपाईँहरूले अब यहाँनिर टिक लगाएर, यो टिक लगाएर मैले सबमिट गर्छु। सबमिट गरिसके पछाडि मात्र तपाईँहरूले पैसा तिर्नुपर्ने हुन्छ। सबमिट पहिला डिटेल सबमिट गरिसकेपछि मात्र यो तपाईँहरूले सबमिट गरेपछि मात्र पैसा तिर्नुपर्ने हुन्छ। यो चाहिँ सबमिट गरिसके पछाडि अब यसरी गरिसकेपछि यस्तो अब सबमिट गरेँ मैले।
मैले फारम भरिसकेको छु।
सबमिट गरे।
म फेरि लगइन गरेर फेरि तपाईँको चाहिँ अब यो चाहिँ मैले पैसा तिर्न मात्र बाँकी छ। मेरो सबमिट भइसकेको छ, फर्म सबमिट भइसकेको छ र पे भनेर आइसकेको छ। फी पे गर्नलाई हामीले यहाँनिर देखाइरहेको छ। म चाहिँ अब यो फी पेमा थिच्छु है, टिक लगाएर फी पेमेन्टमा थिच्छु। फी पेमेन्ट थिचिसके पछाडि तपाईँहरूलाई यसरी यो देखाउँछ है। यहाँ तपाईँहरूले स्क्यान गर्नुपर्ने हुन्छ। स्क्यान गरेर यो चाहिँ तपाईँहरूले अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूले स्क्यान गर्दैछु म। स्क्यान गरिसके पछाडि स्क्यान हुँदैछ मेरो मोबाइलमा, मैले स्क्यान मोबाइलबाट स्क्यान गर्दैछु। यो स्क्यान भइसके पछाडि मैले यहाँ अब मेरो पैसा त्यहाँनिर देखाइसकेको छ है, कति पैसा मेरो मोबाइलमा देखाइसकेको छ। म यो मोबाइलबाट पेमेन्ट गर्दैछु। यहाँनिर आइसकेको छ है, यहाँनिर आइसकेको छ। यो तपाईँहरूले अब यहाँनिर मेरो ट्रान्जेक्सन हुँदैछ है। ल, मेरो पेमेन्ट सक्सेस भएको छ। पेमेन्ट सक्सेस भइसके पछाडि तपाईँहरूले यो पेमेन्ट सक्सेस भइसके पछाडि यहाँनिर प्रिन्ट प्रिभ्यू देखाउँछ है। हेर्नु होला तपाईँहरूले, यो तपाईँहरूको एडमिट कार्ड भने जस्तै यो तपाईँहरूको प्रिन्ट गर्नलाई तपाईँहरूले गाउन लिनु जाँदाखेरि यो तपाईँहरूले लिनुपर्ने हुन्छ है। त्यो चाहिँ तपाईँहरूले प्रिन्ट लगेर जानुपर्ने हुन्छ। त्यस कारणले यहाँनिर देखाइसकेको छ डिटेलहरू। यो प्रिन्ट गरेर तपाईँहरूले लगेर जानुपर्ने हुन्छ। कन्फर्मेसन पेजहरू हुन् यिनीहरू। यिनीहरू चाहिँ तपाईँहरूले लगेर जानुभयो भने यो चाहिँ गाउन पाइन्छ र त्यसको लागि सूचना आउँछ है, कहिले आउने कहिले जाने लिन भनेर यो सूचना आउँछ। यो जानकारी तपाईँहरूलाई मैले गराएँ। हार्दिक धन्यवाद र मेरो भिडियो हेर्नुभयो, thank you so much.